पर्यो त्यो घटनाहरू घट्यो सेटमा?
के घटना तपाईँ भन्नु त?
के गर्न नभन्नु न, औपचारिकै हुन नखोज्नु न।
त्यसमा माइन्ड गर्नुभन्दा पनि के छ भने यहाँ त शोषण त कसो भने अहिले तपाईँले भन्न खोजेको चाहिँ कसो यो शोषण चाहिँ कसो भने यो फिल्ममा चाहिँ डाँटो शोषण भयो कि बढी, किनभने।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, मक्सिरको 7 गतेबाट देशव्यापी आउने फिल्म देववाणीको टिम हुनुहुन्छ हामीसँग। डिरेक्टर हुनुहुन्छ बाबु बलामी र त्यसै गरी नायिका हुनुहुन्छ हामीसँग अनुजा लेप्चा। यहाँहरू दुवैजनालाई स्वागत छ ब्युटी न्युजमा।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
के छ डिरेक्टर साहबको हालखबर? म धेरै नै नर्भस भएँ आज, नायिका नै राख्नुहुन्छ कि क्या हो जस्तो पो फिल भइरहेछ मलाई। के छ यहाँको अपकमिङ मुभीहरू?
अब आउने सिनेमामा चाहिँ हिरोइन तपाईँलाई लिउँ जस्तो लाग्थ्यो, त अलिकति नमिल्ने भयो कि, त्यस कारण चाहिँ
त्यही हो, यही बुझिरहेको छु। मलाई यति धेरै लाज त कहिल्यै लागेको थिएन होइन। यो डिरेक्टर देख्ने बित्तिकै त्यति धेरै फिल किन आइरहेछ? सायद ए देववाणीमा केही छ कि त्यस्तो म डराउनु पर्ने? यो फिल्मभित्र रहेका कथावस्तुहरू के कति छ अलिकति खोल्न मिल्ने छ?
प्राय जस्तो मलाई देख्ने बित्तिकै मान्छेहरू फिल्ममै आउँछ, मुडमै आउँछ होइन, किनभने म आफै मुडमा आउने मान्छे भएर होला होइन। अब चलचित्रको बारेमा भन्नुपर्दा के चाहिँ के छ भने यो चाहिँ अब देववाणी भनेपछि अब त्यसै पनि बुझिहालिन्छ सबैले होइन। चलचित्र अलिकति अब भनौँ अब कुनै मान्छेले दबाएर राखेको चिजलाई चाहिँ त्यसलाई सपोर्ट गरेर त्यसलाई चाहिँ खोलिदिने, गाटो खोलिदिने काम गर्छन् कुनै मतलब भनौँ न, त्यो विषयमा बनाएको सिनेमा हो। तर यसमा चाहिँ यो सिनेमाको चाहिँ नि अब दुईवटा भाषामा बनाएको छौँ हामीले, हिन्दीमा र नेपालीमा। अब हेरिहाल्नुभयो, अब अहिले गाना हेरिहाल्नुभयो तपाईँहरूले होइन। अब गानामा चाहिँ अलिकति चाहिँ नि कसो भने हाम्रो भ्यू अलिक कम भएको छ, मान्छेले अब ट्रेन्डिङमा परेको छैन, त्यही भएर गाना हेरेन हो जस्तो लाग्छ मलाई। तर यो हुनुमा चाहिँ के छ भने हाम्रो चाहिँ अर्ग्यानिक हो कि त्यो, किनभने हामीले चाहिँ त्यसमा चाहिँ नि बुस्ट गर्ने, छलकपट गर्ने, दर्शकलाई भ्रममा पारेर मेरो फिल्म राम्रो छ बनाउनको लागि चाहिँ हामीले बुस्ट सुस्ट गरेका छैनौँ। चलचित्र चाहिँ राम्रो छ र गाना पनि राम्रो छ, बिस्तारै बुझेर चाहिँ नि हेर्नुहुन्छ भन्ने विश्वासका साथ अहिले गाना रिलिज गरेका छौँ।
पब्लिसिटीको लागि यो पनि त आवश्यक होला नि त, बुस्ट यता दर्शक माझ पुर्याउनको लागि त।
त्यही त यहाँ समस्या भयो नि अहिले। अब पहिला पहिला अब म त यो चलचित्रमा फिल्म लाइनमा चाहिँ नि अब फाइट खेलेर आएको मान्छे, अब त्यो ऊ बेलामा हामीले फाइट खेल्दा, हामीले फाइट डाइरेक्सन गर्दाखेरि चाहिँ यो बुस सुस के गर्नु पर्ने, अलिकति सिनेमा नै राम्रो हुन्थ्यो। अहिले यो नयाँ ट्रेन्ड के आएको हो, यो फिल्म बनाउनलाई पनि पैसा तिर्नुपर्ने, चलाउनलाई पनि तिर्नुपर्ने, फेरि हेर्न आऊ न हो भनेर फेरि झुट्टो दर्शकलाई भ्रममा पार्नलाई पनि फेरि बुस फुस के हो यो चाहिँ म नहोस् भन्ने मेरो चाहनाले चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ।
ओके, यति लोभी डिरेक्टर हुनुहुन्छ, यो नायिकालाई चाहिँ कति दिनुभयो होला, कसरी जोडिनु भयो पहिला यो फिल्म बारेमा बुझाउनु?
यो मुभीमा यसमा चाहिँ मलाई चाहिँ सुरुमा चाहिँ थाहा थिएन म यो मुभी गर्दैछु भनेर। अब यसमा प्रड्युसर मेरो ड्याड पनि हुनुहुन्छ।
हजुर,
मलाई चाहिँ मुभी बन्दैछ चाहिँ थाहा थियो, तर म नै छु यसमा भनेर चाहिँ मैले त्यो म गर्छु भनेर चाहिँ सोचेको थिइनँ। अनि बिस्तारै बिस्तारै अब स्क्रिप्टहरू सबै रेडी भइसकेपछि चाहिँ ल तिमी नै गर न भनेर अब घरबाट पनि यहाँ प्रेसर आयो, अनि दाईहरूले पनि ठिकै छ गर तिमी भन्नुभयो, अनि त्यही भएर मैले ओके एक्सेप्ट गरेँ।
सानोमा सम्झिनु भएको थियो कहिले म हिरोनी बन्छु फिल्मको भनेर?
अह, सानोमा त सम्झिनु चाहिँ हिरोनी नै चाहिँ हुन्छु भनेर चाहिँ थिएन, तर अब सानैबाट अब हुन्छ नि स्टेज ड्रामाहरू, डान्सहरू त्यो चाहिँ गरिराखेको थिएँ। हजुर, म्युजिक भिडियोहरू गरिरहेको थिएँ, होम प्रोडक्सन।
ए, म्युजिक भिडियो गरिराख्नु भएको छ भनेपछि क्यामेरा फेसको लागि पहिलो भएन फिल्म चाहिँ
हजुर, फिल्म क्यामेरा फेसको लागि त पहिलो त भएन, तर पनि मुभीमा त अलिकति उयो नै हुन्छ, फर्स्ट टाइम नर्भसै हुन्छ।
गाह्रो हुँदो रहेछ?
हजुर, फर्स्टमा चाहिँ
के कुरा चाहिँ गाह्रो हुन्छ? Dialogue delivery
first dialogue delivery, किनकि दुईवटा भाषामा हिन्दीमा पनि भएको कारणले गर्दाखेरि हामीले डबिङ भन्दा पनि टेक लिएर नै डायलग बोलेर नै गरेको हो, त्यही भएर गाह्रो भयो, नर्भस भएँ। हजुर
अलिकति हामी बुझौँ है, हुन त अहिले ड्याडी हुनुहुन्न।
हजुर हजुर।
लाइक के हुन्छ भने ड्याडीले चाहिँ आफ्नो छोरी राम्री भएर लगानी गरिदिनु भएको होला कि स्क्रिप्ट राम्रो भएर चाहिँ छोरीलाई नायिका राखिदिनु भएको होला?
के लाग्छ यहाँलाई?
हजुर, यसमा चाहिँ स्क्रिप्ट पनि राम्रो, अनि मेरो ड्याडको सपना मेरो छोरी हिरोइन होस् भन्ने ड्याडको सपना, अनि दुइटै मिलेको हो। हजुर।
तपाईँको चाहिँ चाहना कहिले हुन्छ स्क्रिप्ट पढ्ने या यो खाले चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लाग्ने चाहिँ हुन्थ्यो कि ड्याडीले जुन भयो it's okay?
होइन, त्यो होइन, कस्तो भने पहिला चाहिँ मलाई अब त्यो स्क्रिप्टै हुनुपर्छ भन्ने चाहिँ थिएन, मलाई नलेज थिएन नि त मुभीपट्टि। अनि अब अहिले चाहिँ मैले धेरै कुराहरू सिकेँ, अब एज अ मेकर पनि अब म बिस्तारै बिस्तारै अब आइसकिसकेँ, आउँदैछु होइन। अनि अब चाहिँ स्क्रिप्ट सबै हेरेर नै गर्नुपर्ने रहेछ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, यो हुँदै गर्दा सर नायिकालाई भन्दा नि विशेष हजुरलाई सोधेँ, जसले लगानी गर्छ त्यसलाई टाइमको भ्यालु या भनौँ न प्रोडक्सनको तरिका चाहिँ अझ बढी राम्रो सहयोग हुन्छ होला जस्तो लाग्छ यहाँलाई चाहिँ के हो त्यो हो पक्कै?
हजुर।
भन्नाले
लगानीकर्ता जो आउनुहुन्छ मतलब कलाकार भएर उहाँले चाहिँ सुटिङको टाइमलाई अझ म्यानेज गरिदिनुहुन्छ कि आफ्नो पनि त लगानी हुन्छ नि, खर्च कम गरोस् टाइममा होस् भन्ने हुँदैन?
त्यो चाहिँ हो, तर यो फिल्ममा त्यो भएन। किनभने यो फिल्ममा चाहिँ हामीले प्रडक्सनको र जिम्मा यो कलाकारलाई त्यति प्रड्युसर भए पनि उहाँलाई त्यति प्रेसर दिएनौँ। त्यो टाइमको चाहिँ उहाँले नै म्यानेज गर्नुभयो। उहाँकै पुरा हाम्रो कलाकार जुन बाहिरको जुन कलाकार जसरी काम गर्नुहुन्छ त्यसरी नै उहाँलाई टाइम दिएर नै गराएको हो। प्रडक्सनको लागि त अब हामी आफ्नो स्टाइलले गरेका छौँ। अब एउटा कुरा यो सिनेमा बन्नुको चाहिँ एउटा एकदम रमाइलो प्रश्न चाहिँ के छ भन्दाखेरि यो सिनेमाको डाइरेक्सन गर्ने काम डाइरेक्सन म होइन कि खास म थिएन। उहाँहरूको यो प्रि प्रडक्सन चाहिँ कमसेकम 4 वर्षदेखि 5 वर्षदेखि चल्दै आएको रहेछ। उहाँहरूको ग्रुपिङमा एउटा सिनेमा बनाउँछ, उहाँले 2-4 जना डाइरेक्टर लिएर पनि एग्रिमेन्ट पनि गरिसकेका हो कि उहाँहरूको काम अगाडि बढ्दै थियो। त्यो चाहिँ अब उहाँहरूको के भयो भने त्यो कस्तो समयमा म त्यो ठाउँमा पुगेछु भने अब त्यस्तै उहाँहरूको अलिकति समस्या रहेछ कि भित्रभित्र एक आपसमा समस्या भएको बेला परेको र अब यो अझ अहिले उहाँले थाहा छैन भने जस्तो होइन कि उहाँलाई पनि थाहा थियो। सिनेमा बनाउनको बेलामा चाहिँ उहाँ र अर्को एकजना म्याम हुन्छ, हाम्रो मिना म्याम भन्ने हुनुहुन्छ, उहाँहरू दुईजनाले चाहिँ डिसाइड गर्नुभयो कि यो डाइरेक्टरसँग काम गर्दा चाहिँ हामीलाई सजिलो होला भनेर उहाँले चाहिँ मलाई पहिला प्रस्ताव राखेको थियो। अनि मैले चाहिँ अब गर्ने नगर्ने भनेर 2-4 घन्टापछि चाहिँ मैले उहाँलाई डिसाइड दिएर चाहिँ उहाँले गरौँ भनेर हामीले काम गरेको हो। यो फिल्मको मेन मान्छे चाहिँ अर्कै थियो र उहाँहरूको स्क्रिप्टमा नगरेको चाहिँ उहाँले चाहिँ मेरो स्क्रिप्ट मैले सुनाएँ, त्यसपछि चाहिँ उहाँले यो स्क्रिप्टमा चाहिँ गरौँ त भनेर चाहिँ उहाँको बुवा चाहिँ एग्री भएर चाहिँ उहाँहरू चाहिँ मसँग काम गरेको हो। तर उहाँले मुभी बनाउने प्लानिङ त 4 वर्षदेखि चल्दैछ उहाँहरूको पुरै।
कस्तो धेरै सरप्राइज के अरू ठाउँमा प्रोड्युसर या डिरेक्टरले चाहिँ नायिका कलाकार खोज्दै हिँड्नुहुन्छ, यहाँ चाहिँ फिल्मले डिरेक्टर खोज्दै हिँडेको छ। कस्तो ओ my God, Devvani त्यही एक पक्कै पनि केही नौलो आउँछ।
त्यही भयो जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो भएको देववाणी भगवान्ले चाहिँ नि यो बोलेको थियो, देववाणीले बोलेको थियो मलाई बाबुले नै गरोस् भने चाहिँ बाबु बोलामा चाहिँ इन्ट्री भएको।
लाई चाहिँ बाबुले गरोस् भन्ने
खास उहाँले खास चाहिँ यो उहाँलाई 4 वर्षदेखि उहाँहरू सिनेमा अल्मलिरहनु भएको थियो, 2-4 वटा सिनेमा लन्च पनि गरिसक्नु भएको छ उहाँहरूले पहिले, तर लास्टमा फाइनली देववाणीमा चाहिँ नायिका हुनुभयो उहाँ, होइन?
भएको हो। ओहो, भनेपछि तपाईँले देख्दा डिरेक्टरसँगको कुराकानी सुरुमा गर्नुभयो नि,
त्यही होइन,
हजुर।
फर्स्टमा उहाँहरूले नै हो, उहाँ र यो मिनाजीले।
त्यति बेला तपाईँको पनि चुजमा पर्नु भएको हो?
कस्तो भयो भने यो त नखोल्न अलिकति भन्नु त मिल्थेन र पनि होइन, चित्त नदुखोस् कसैलाई पनि मैले भनेँ होइन। कस्तो भने कसैले अब काम गराउँछु, काम गर्नुपर्छ भनेर गरिराख्दाखेरि चाहिँ त्यो काम नभएको टाइममा नहुँदाखेरि पीडा भइराखेको बेलामा उहाँ दाइलाई भेटेँ। दाइलाई भेटेपछि दाइलाई एकदम मैले भित्रबाट ट्रस्ट गरेँ। दाइ एकदम क्लियर हुनुहुन्छ होइन, एकछिन अब रुड, अब उहाँ अलिक अलिक छुच्चा बोल्नु भए पनि एकदम सफा हुनुहुन्छ, त्यही भएर मैले उहाँलाई ट्रस्ट गरेर अनि स्टार्ट गरेको।
पहिला बोली नै सुन्नु भएको थियो?
बोली भन्दा नि हाम्रो त्यही अर्को मुभीको उसमा लफडामा दाइसँग भेट भइराख्ने हुन्थ्यो। अनि ठिक छ, अब दाइ पनि डिरेक्टर भन्ने कुरा बिस्तारै बिस्तारै थाहा भइसकेपछि चाहिँ हुन्छ हामी उहीँसँग काम गर्छौँ नि त भनेर चाहिँ उहाँलाई लेखेर उहाँसँग गरेको।
ओके, यहाँ त मैले एउटा क्वेसन गर्नै लाग्थेँ तर यहाँ समस्या हुने रहेछ।
हजुर।
धेरै नभएका नायिकाहरूलाई या कलाकारलाई चाहिँ डिरेक्टर या प्रोड्युसरले चाहिँ एक खालको युज गर्छन् या के भनौँ न नयाँलाई अलिक अप्ठ्यारो हुन्छ काम गर्नलाई भन्ने सोचिन्थ्यो, तर यहाँ कथा अलिकति फरक रहेछ। त्यो त पक्कै भएन होला हाम्रो विचारमा, किनभने प्रोड्युसरै भएर तपाईँ आउनु भएको छ, डिरेक्टरले तपाईँ छान्नु भएको छ भने डिरेक्टरको त्यो खालको अत्याचार त पक्कै सुन्नु परेन होला या बेहोर्नु परेन होला कि कति किचकिच हुनुहुन्छ?
होइन, त्यस्तो भएन। दाइले चाहिँ जहिले जहिले पनि मैले चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टै पाएँ सेटभरि नै, किनकि अब फर्स्ट पनि भयो, अब टाइम टेबल अलिकति म चाहिँ अलिकति पङ्क्चुअल भइनँ त्यतिखेर होइन, थाहा फर्स्ट हो नि त। अनि अब घरमै जस्तो टाइपको ढिलो उठ्ने यताउता, तर अब सुटिङमा त त्यस्तो नहुने चार र पनि गरेँ जे होस् मैले अब पछि पछि अलिअलि गाली र पनि दाइ हो होइन, बहिनी हो म दाईको।
त्यसो बेलामा चाहिँ अलिक गाली खाइन्थ्यो होइन। अनि त्यो तपाईँले
अनि अब दाई भएपछि अब मैले जहिले दाई नै मानेको छु, दाईले मलाई अब चेली माइतीको सम्बन्ध छ हाम्रो, अनि गाली खाने यताउता अलिअलि त भइहाल्छ।
रिसाउनुहुन्छ नायिका?
को म नायिका रिसाउनुहुन्छ नि, भयङ्कर रिसाउनुहुन्छ। उहाँ रिसाएपछि त त्यहाँ सुटिङै ब्रेक हुन्छ एकदम।
ओ my God, त्यस्तो भयो घटना?
होइन, यस्तो हुन्छ कि मान्छेमा अब एउटा काम गरेको सोचमा अर्कै प्रेसर भयो भने त आफैले नै काम होइन भोलि गरौँ त भन्ने त भइहाल्छ नि। त्यो त्यस्तो भएको थियो पनि भए पनि त्यसमा माइन्ड गर्नुभन्दा पनि के छ भने यहाँ त शोषण त कसो भने अहिले तपाईँले भन्न खोजेको चाहिँ कसो यसो शोषण चाहिँ कसो भने यो फिल्ममा चाहिँ डाइरेक्ट शोषण भयो कि भने, किनभने यहाँ डबल प्रेसर के। अब यता अब नायिकाको पहिलोचोटि सिनेमामा अब आफैलाई लिएको छ, अब उहाँलाई रुझाउनु पऱ्यो, काम राम्रोसँग गराउनु पऱ्यो, सिकाउनु पऱ्यो। अर्कोतिर चाहिँ प्रेसर के छ, अर्को प्रड्युसर पनि छ नि त, बुवा, उहाँको बुवाहरूले चाहिँ काम कसरी ढिला भयो किन ढिला भयो भन्ने हुन्छ होइन। अब यहाँ कामको बारेमा थाहा हुँदैन, हाम्रो इन्भाइरोमेन्टको बारेमा, उहाँ सुटिङमा स्पोर्टमा आउनु भएन, त्यस कारण शोषण चाहिँ यहाँ डाइरेक्टर भयो कि यताबाट चेपुमा, यताबाट चेपुमा, यताबाट टेक्निसियनको चेपुमा डाइरेक्टर चाहिँ शोषण भयो यो देवानीमा। तपाईँले भन्न खोजेको यो शोषण चाहिँ यहाँ डाइरेक्टर भइरहेछ, सोध्नु नपर्ने।
फरक भइरहेको छ त यहाँ। ओके, देववाणी चाहिँ खास हामीले विशेष गरी चाहिँ देववाणी भनेको भगवान्ले बोलेको वाणी भनेर बुझ्ने गरेका छौँ।
हजुर हजुर।
फिल्मभित्र चाहिँ कस्तो छ, मतलब यही नै कथा हो या भगवान्सँग नै रहेर रिलेटेड छ कि यो चाहिँ टाइटल राखेको छ, फिल्मभित्र कस्तो छ भन्न मिल्छ दर्शकलाई?
भगवान्सँग हुन्छ अलिकति चाहिँ भने भगवान्सँग रिलेटेड भन्दा पनि हामीले जुन चाहिँ अब त्यो भगवानै ल्याएर त्यो खिच्ने टाइपको त्यस्तो त होइन भगवान् बनाएर, तर होइन भनेको जस्ट भगवान् हुन्छ नि त्यो उयोहरू लगाएर ल यो अब यस्तो शिवजी पार्वती त्यस्तो टाइपको चाहिँ होइन, तर हामीले एउटा भगवान्लाई नै राखेर होइन अब गर्नु चाहिँ गरेको छौँ, तर यो भगवान्को स्टोरी चाहिँ होइन,
खिचेको त हामीले भगवानै हो।
भगवान्को स्टोरी चाहिँ भगवान्भित्र आउने
स्टोरी चाहिँ होइन। हजुर
यस्तो हो खास त कसो भने तपाईँ पनि एकचोटि कुनै मान्छेको अब एकदम इम्पोर्टेन्ट टाइममा तपाईँ त्यहाँ पुग्नुभयो भने त मान्छेले भन्छ भगवान् जस्तो मान्छे आयो हाम्रो लागि भन्नुहुन्छ नि। त्यो त भगवान्ले तपाईँले जे बोलेको पनि उहाँलाई ठ्याक्क मिल्यो भने त तपाईँ भगवान् भयो नि। भगवान्को बोली के भन्छ, देवको वाणी भयो।
हजुर।
यस्तो हो नि। जस्तो अब यहाँ इम्पोर्टेन्ट काम कसैमा केही नभइरहेछ भने म त्यहाँ पुगेँ भने त उहाँहरूको लागि म भगवान् भयो भने त, मैले एक शब्द बोल्दाखेरि उहाँको काम सबै मिल्यो भने त म भगवान् भयो भने त देववाणी भयो भने त त्यही हो कि देववाणीको मतलब चाहिँ।
पक्कै पनि राम्रो छ होला, त्यो अपेक्षा गरौँ। मक्सिर 7 छ।
राम्रो 100% राम्रो छ। नराम्रो फिल्म त कसले बनाउँछ, एकदम राम्रो बनाएको छु मैले। अहिले यो कति 20 वर्षको अन्तरालमा मैले सिनेमामा काम गरेको अन्तरालमा यो पहिलोचोटि हो कि यो म आफै भन्छु कि राम्रो फिल्म बनाएको छु। यो मेरो पहिलो चलचित्र हाम्रो डबु सर यहीँ हुनुहुन्छ, खिच्दै हुनुहुन्छ, क्यामेरा पछाडि हुनुहुन्छ वरिष्ठ पत्रकार चाहिँ, उहाँले नै गीत लेख्नुभएको छ। जङ्गली मान्छे तपाईँको चाहिँ 4-4 5-5 हलमा 100 दिन मनाएको थियो भने त्यसपछि मेरो अब सर्टेन एमाउन्टमा बनाएको जङ्गल कुनलाई पनि धेरै माया गर्नुभएको थियो भने अहिले आएर मैले त्यसपछि बनाएको सिनेमा मलाई अहिले होप या त म दर्शकले मन पराउने यो खालको चाहिँ यो अब समय चेन्ज भयो, यो समयमा चाहिँ यो दर्शकले यो फिल्म मन पराउँछ भनेर चाहिँ यता 20 वर्ष म 7 वर्षसम्म काम नगरिकन बसेर बनाएको सिनेमा अभियसली राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको कन्फिडेन्ट हेर्दा जुन नयाँ कलाकार आउँदाखेरि त अझ त्यो खाले निखार्न ल्याउन सकिँदैन होला नि त सर्ट टाइममा।
यस्तो हो कि मैले आजसम्म मेरो उहाँलाई पनि थाहा छ, अब तपाईँले त भर्खर मलाई चिनिजानु भयो, मैले अहिले जति पनि सिनेमा बनाएको छु मेरो सिनेमा ब्याकमा हेर्नुहोस् सबैमा मेरो नयाँ कलाकारै हो। मैले तपाईँको चाहिँ नि तिर्खा भन्ने सिनेमा जीवन लुटेललाई ल्याएँ, तपाईँको जङ्गली मान्छेमा हाम्रो अर्जुन कार्कीलाई ल्याएँ, सबै स्टारै भयो। जस्तै गरी अब तपाईँको जेसिका खड्का उहाँ अब बिचरा अब बित्नुभयो, उहाँलाई पनि मैले लिएर आएँ होइन। धेरै जस्तो मान्छे सक्सेसफुल भएको छ मसँग काम गरेको मान्छेहरू होइन। जस्तो सोल्जर बनाएँ मैले हाम्रो, अब त्यो त प्रड्युसरको कारणले ढिला भएर हो, नभए उहाँले नै गाना लेख्नु भएको छ क्यारे, हाम्रो राम्रै भएको थियो सबै कुराहरू होइन। त्यस कारणले यो म धेरै जस्तो नयाँ कलाकार चाहिँ काम गर्छु, गरेको पनि छु, ल्याएको पनि छु। किनभने म नयाँ हुँदाखेरि मलाई पनि कसैले सपोर्ट गरेर फिल्म लाइनमा ल्याएको होइन कि म आफै स्ट्रगल गरेर आएको होइन। त्यस कारणले नयाँ मान्छेलाई कति गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ भने मैले बुझेको छु। त्यस कारणले म नयाँलाई चाहिँ प्राथमिकता दिन चाहिँ म एकदम खुसी हुन्छु कि।
त्यो पर्यो, त्यो घटनाहरू घट्यो सेटमा?
के घटना तपाईँ भन्नु सक्नुहुन्छ?
के गर्न नभन्नु न, औपचारिकै हुन नखोज्नु न।
होइन। अब के घटनाबारे भन्नु तपाईँलाई भन्नु न।
तर पहिलाको र अहिलेकोमा फिल्म तपाईँले पनि भोगिराख्नु भएको छ। पहिला एउटा फिल्म आउँदा कति धेरै भ्यालु हुन्थ्यो, दर्शक हलसम्म पुग्नुहुन्थ्यो। अहिले पछिल्लो समय जति राम्रो फिल्म आउँदा, जति राम्रो मतलब स्टार कास्टहरू राख्दा पनि हलसम्म दर्शक ल्याउन सकेको छैन। यो त पक्कै पनि फरक होला नि, के समस्या छ अब?
समस्या यो छ कि हामी नेपालीहरू चाहिँ अलिकति बढी बढी नै अर्काको नक्कल गर्ने, अरूको देशको बढी प्राथमिकतामा परेको, अरू देश चाहिँ यो देशको नागरिकलाई चाहिँ अरू देश प्राथमिकतामा परेको छ कि। किनभने मौलिक हाम्रो नेपाली भएपछि नेपाली दर्शक कति छ, नेपाली भाषा बोल्ने दर्शक कति छ, मान्छे हामी कति छौँ, त्यो कुरा सबै बुझेर अनि नेपालीले अब तपाईँको 2 करोड रुपियाँ म्याक्सिमम् ल 4 करोड इन्भेस्ट गरेको सिनेमासँग तपाईँको 400 करोड लगानी गरेको सिनेमासँग चाहिँ कम्पेरिजन गर्छ कि दर्शकले फल्ना शाहरुख खानको सिनेमा यस्तो छ, यो चाहिने चिज हो यो।
कम्पेरिजन
तपाईँको भन्नुहोस् त हामी कहाँ छौँ, हाम्रो दर्शक कहाँ छ, हाम्रो भाषा कहाँ चल्छ? वीरगन्ज गयो भने चल्दैन। वीरगन्जको हाम्रो नेपाली दाजुभाइले नै भन्छ कि नेपाली बोल्यो भने के भनेको यसले भनेर अर्कोलाई सोध्छ भने यो कुरा बुझ्नु पऱ्यो कि दर्शकले चाहिँ हामी नेपाली हो, हाम्रो नेपाली सिनेमा हामीले हेर्नुपर्छ। नेपाली सिनेमा यो यतिको सिनेमा बनेको नि यो सोच्ने भने मेरो लागि चाहिँ 100% होइन, विदेशी चलचित्र भन्दा पनि 200% चाहिँ राम्रो सिनेमा नेपाली निर्देशक प्रड्युसरहरूले बनाएको जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको 400 करोड सोच्नुहोस् त तपाईँ, त्यो पनि आइसी 400 करोडको नेपाली 600 करोड हुन्छ त बनाउँछन् उनीहरूले लगानी गरेर। हाम्रो नेपालमा सिनेमा कति लगानी छ, कलाकारलाई पैसा दिन 7 चोटि चाहिँ बिस्तारै दिनुपर्छ, टेक्निसियनलाई दिन 7 चोटि कति गाह्रो गरी दिनुपर्ने हुन्छ, प्रड्युसरलाई कहाँबाट ल्याउनु जस्तो हुन्छ भने यति सानो सोचले बनाएको सिनेमालाई त्यो 400 करोडवालासँग कम्पेरिजन गरिन्छ, एउटै थिएटरमा एउटै रेटमा भिडिरहेको हुन्छ।
भिडिरहेको हुन्छ।
त कसरी यो त यतिको चलेको चाहिँ त्यो देववाणी बोलेको हो, भगवान्ले बोलेर दिएको हो नि यो सबै, नभएदेखि यो पनि हुन्थेन। तपाईँ आफै सोच्नुहोस् कि होइन। अब तपाईँको यो भन्नु युट्युब चाहिँ 3 करोड जनतामा 0 पोइन्ट कतिले पनि हेर्दैनन्। इन्डियामा तपाईँको हेर्नुहोस् 130 करोड चाहिँ जनसङ्ख्या छ। जस्तो तपाईँको बिहारमा तपाईँको चाहिँ पटना यता यो साइडमा 16 करोड छ, तपाईँको युपीमा 22 करोड छ। तर त्यो सिनेमाले हाम्रो नेपाली सिनेमासँग कम्पेरिजन गर्न सकिन्छ? उहाँको मतलब फिल्म मेकरहरूले नेपाली टेक्निसियन मगाएर काम गर्छ भनेपछि नेपाली टेक्निसियनहरू कुन लेभलको छ भनेर चाहिँ सोच्नु पऱ्यो कि पहिला। र मनभित्र के हुनुपर्छ, हामीले नेपालीलाई पहिला प्राथमिकता दिनुपर्छ, नेपालीलाई माया गर्नुपर्छ, नेपाली सिनेमा हेर्नुपर्छ भने चाहिँ हरेक नेपालीको मनमा आउनुपर्छ क्या। नेपालीको मनमा के छ भने खालि शाहरुख खान, खालि अक्षय कुमार, गरी के गरी के, कहाँ यो नेपाली हेर्नै छोडेपछि कहाँबाट हुन्छ त? तपाईँ आफै भन्नुहोस् त। त्यस कारणले म त भन्छु हरेक दर्शकलाई के भन्छु भने सबैभन्दा पहिला आफू नेपाली बनौँ, नेपालीलाई माया गरौँ, त्यसपछि सेकेन्डमा पर्छ कि विदेशको चलचित्र हेर्ने, अनि मात्र नेपाली सिनेमा क्षेत्र चाहिँ भयङ्कर भएर आउँछ। तपाईँको 1 लाखले हेऱ्यो भने कति हुन्छ हिसाब गर्नुहोस् त, आजकल 350-400 छ। 2 लाखले हेऱ्यो भने कति हुन्छ हेर्नुहोस् त। के गर्नु, दुर्भाग्य कुरा, जन्मिनु पाएको छैन हिन्दी बोल्छ जस्तो लाग्छ मलाई नेपालीहरू, के गर्नु, दुर्भाग्य हो यो, हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्य हो यो।
ओके, अनुदाजी, लगानी आफ्नो पनि छ र पहिलोचोटि हिरोइन बन्नु भएको छ, एक खालको जिम्मेवार पनि बन्नु, कस्तो खाले चुनौती फेस गरिराख्नु भएको छ या कतिको गाह्रो हुँदो रहेछ
हजुर। गाह्रै हुन्छ म चाहिँ, किनकि लगानी पनि त्यो फाइनेन्सियल पार्ट एकतिर भयो, अब एकतिर एज एन एक्ट्रेस काम गर्दाखेरि हजुर गाह्रै भयो।
होइन? जिम्मेवार पनि के हुन्छ भने लगानी उठाउन पाए।
हजुर, उठ्ने हो कि नउठ्ने हो कि होइन, त्यो एउटा डर पनि हुन्छ। ठिक छ, अब एटलिस्ट अब प्रफिटमै गएन भने एटलिस्ट लगानी त उठोस् न, त्यो फेरि त्यसले फेरि अर्को मुभी बनाउँछु नि, त्यो टाइपको पनि हुन्छ होइन। डर हुन्छ भा अब नआउने नचल्ने नै पो हो कि, त्यस्तो पनि हुन्छ होइन, टेन्सनै हुन्छ।
नेपाली मुभीहरू नआएको पनि होइन कि, हप्तामा 2-3 चोटि जोत्नै पनि आइरहेको हुन्छ। तपाईँको टाइममा त्यति बेला छ या छैन त्यो त थाहा छैन होइन।
हजुर हजुर,
त्यो आउँदाखेरि चाहिँ एउटा प्रड्युसरको भूमिका कति हुन्छ? सार्न मिल्ने या सार्ने भन्ने, रिक्वेस्ट गर्ने?
मुभी नै डेट सार्ने भन्नुभएको? हजुर, त्यो त अब हुन्छ होला होइन, डेट सार्छु अब यो यतिखेर, अब मलाई यो डेट चाहिँ अब मेरो लागि अब सुइटेबल, यो राम्रो भयो, म यसमा गर्छु भन्दा मिल्छ होला। तर मैले चाहिँ हाम्रो चाहिँ नोभेम्बर 22 कार्तिक ए मङ्सिर 7 गते हाम्रो डेट चाहिँ सर्दैन।
सर्दैन।
हजुर
फिल्म राम्रो छ, ढुक्क हुनुहुन्छ, डेट सर्दैन।
हजुर, ढुक्क छु। हजुर हजुर हजुर, नसर्ने।
एक खाले कन्फिडेन्ट पनि राम्रो हो होइन, प्रड्युसरमा यति पनि आउनुपर्छ।
हजुर
यस्तो हो, कन्फिडेन्स हुनमा पनि दुईवटा कुरा हुन्छ क्या।
एउटा कुरा चाहिँ नेपाली सिनेमा मात्र भइरहेको भए चाहिँ अब डिजिटलबाट 10-15 लाख रुपियाँ आउने कुरामा ढुक्क हुन्छ, त्यति हो भने हुन्छ, रिस्की हुन्छ। यो त दुईवटा भाषा भयो नि त, त्यस कारणले अब विदेशी भन्न इन्डिया राइटबाट चाहिँ हामीलाई अलिकति भनौँ न राम्रै पैसा पाइसकेपछि त अलिकति यति पैसा त हो नि भन्ने कुरा त मैले उहाँलाई सोध्नुहोस्, उहाँलाई सिनेमा बनाउनुभन्दा पहिला नै उहाँलाई पहिला सबैभन्दा पहिला कुरा चाहिँ फिल्मबाट पैसा नआयो भने चाहिँ सहन सक्ने छ कि छैन भनेर मैले प्रश्न गरेको थिएँ।
हो हो
किन भन्दाखेरि जोक गर्ने कुरा होइन नि, 1.5-2 करोड लगानी गरेको हुन्छ, फ्याट त चलेन भने राम्रो भएको सिनेमा झन् चल्दैन यहाँ त, तपाईँले देखिरहनु भएको छ, राम्रो भएर पनि चल्दैन, कुनै लकको कुरा हुन्छ, भाग्यको कुरा हुन्छ होइन।
हो,
अब देवले बाणी छोडाइसकेको छैन हाम्रो लागि, त्यो कुरा धेरै कुराहरू हुन्छ। त्यस कारणले मैले पहिले भनेको थिएँ उहाँलाई, होइन उहाँलाई मैले पहिले भनेको थिएँ तपाईँहरूले सिनेमा यदि, किनभने म पनि मेकर, मैले पनि सिनेमालाई इन्भेस्ट गरेको छु कि लगानी डुब्यो भने कति गाह्रो हुन्छ भन्ने कुरा त्यो सहन शक्ति छ कि छैन भन्ने प्रश्न गरिसकेपछि मात्र हाम्रो कुरा मिलेर मैले मुभ गरेको, उहाँलाई सोध्नुहोस् नपर्यो।
तपाईँले त बनाएर छोडिदिनु भयो देवको बाणी।
किनभने म त्यस्तो, किनभने म त धेरै वर्ष भयो, म त धुलोमा लडेर के उहाँ हाम्रो सरलाई थाहा छ, फाइट खेलेर अर्काको स्टन्ट गरेर आगोमा परेर होइन, त्यो तपाईँको ल्याएर फाइट के के भयो टाउको फुटाएर दुनियाँ गरेर चाहिँ नि बिस्तारै बिस्तारै फाइट डाइरेक्टर भएँ, त्यसपछि लाएर आफू इन्भेस्टर भएँ, आफूले लगानी गरेर सिनेमा बनाएको छु।
यो तपाईँको फर्स्ट आगोमा परेको हो फाइट गर्दा?
जङ्गली मान्छे बलवान जस्ता सिनेमा निखिलजीहरू राखेर, सलाम छ मायालाई विराज भट्टजीहरू राखेर काम गरेर सबै गरेर अनि त्यसपछि लाएर केही वर्ष समय चाहिँ नगर्ने भनेर चुप लाएर बसेको बेलामा फेरि अब फेरि कस्तो हुँदो रहेछ नि, सिनेमा लाइनमा लागेको मान्छेको चाहिँ जिउमा किरा आए जस्तो चुक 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 हुँदो रहेछ के, कतै म बिलाइसकेको छु क्या, कतै मलाई चाहिँ सबैले बिर्सिसकेको छु क्या भने फेरि मैले कस्मिक लभ भन्ने सिनेमा सुरु गरेको थिएँ, जुन सिनेमाको चाहिँ अब उहाँ प्रड्युसरको कारणले सिनेमा आउनु सकेन, भयङ्कर भएको थियो। अन्नपूर्णमा लन्च दुनियाँ गरेको थियो, न 1 करोड रुपियाँ त उहाँले इन्भेस्ट गरिसक्नु भएको छ सिनेमा, तर रोकेर बसेको बेलामा चाहिँ अनि उहाँहरूलाई भेट भएर फेरि उहाँहरूको देववाणी चाहिँ हामी गरौँ भनेर गरेको।
होइन, धेरै राम्रो स्टोरी सुनाउनु भयो।
खास
त्यो यात्रामा चाहिँ कहिले दुर्घटना भयो, मतलब फिल्मको यात्रामा?
दुर्घटना त एउटा सिनेमा नै फ्लप भएर दुर्घटना भयो नि, जिन्दगी नै दुर्घटना बनायो नि, उहाँलाई थाहा छ त चलचित्र
ए फिल्म फ्लप हुनुलाई दुर्घटना भन्दा पनि सिनहरू लिँदाखेरिको दुर्घटना।
त्यस्तो त भइरहन्छ नि। अब यताबाट हाम फाल्नु उतापट्टि पर्छन् होइन, यता हाम फाल्दा उतापट्टि पर्छ, त्यो त भइरहन्छ त्यो कुरा।
तपाईँ आफ्नो चाहिँ मतलब तपाईँ आफू जति बेला भिलेन भएर खेल्नुहुन्थ्यो
जो मैले भने त एउटा यो त्यही हाम्रो चाहिने यो हाम्रो जीवन लुटेलको फाइटमा मैले बसमाथि गरेको, उहाँ बसको माथि चाहिँ तपाईँको यो छ नि त पुलको उनी नदेखेँ, त्यहाँबाट एकैचोटि तल पुगेछु, मर्नु लाग्यो कि बाँच्न थाहा छैन म, त्यस्तो भएको थियो। डोरी बाँधेको भएर बचेँ, नभए त्यही दिनमा जान्थ्यो बसबाट खसेर। त्यस्तो भइरहन्छ नि सिनेमा फाइट खेलेपछि त आँखा देख्दैन मान्छेको होइन, त्यहाँ कसरी राम्रो गरौँ भन्नेमा सोच हुन्छ, धेरै कुरा हुन्छ। हुन्छ काट्नु रे त्यो सिद्धान्त भने
यस्तै खाले केही घटना, त्यस्तो केही तपाईँले यतै खसिँदै काटेको जस्तो नगर्नु सर, यस्तो खाले केही घटना यो सिनमा देख्न सक्छौँ हामीले
त्यो बानीमा
भनेको बिहाइन्ड the सिनवाला।
देववाणीमा?
हजुर, त्यो त भयो अलिअलि मलाई नै पनि पऱ्यो होइन।
अविस्मरणीय त्यस्तो चाहिँ
थाहा छ, 2 बजी राति फाइटको टाइममा म कुदिराख्दाखेरि पछारिएको अनि मेरो खुट्टा फ्र्याक्चर भएको थियो।
बेहोस भयो,
हजुर,
तपाईँ बेहोस हुनुभयो।
उहाँ बेहोस भयो, अब के गर्ने
अनि म चाहिँ अब नसक्ने रहेछु भनेर घरमा ड्याडलाई फोन गरेँ, म नसक्ने रहेछु, यस्तो यस्तो भयो होइन, मेरो खुट्टा यस्तो भयो, त्यो भएको छ।
अब म फिल्मै खेल्दिनँ भन्थेँ,
कति बेला लाग्यो कलाकारी चाहिँ छोड्नु जस्तो गाह्रो हुँदो रहेछ?
गाह्रो कस्तो चित्त मन दुख्ने रहेछ कि कस्तो।
कमसेकम आधी घन्टासम्म मन आँसु
म त फेरि म चाहिँ कस्तो त्यो चित्त दुख्ने कि ड्याड मम धेरै टाइम भएको थियो, अनि अब रातिको 2 बजी कुद्नुपर्ने होइन, अनि त एकपल्ट कुद्यो हुँदैन, अर्कोपल्ट कुद्यो हुँदैन, भरे त ब्याङ्गै लडेँ, खुट्टा फ्र्याक्चर भएर अनि रुएर अनि चाहिँ नगर्ने भनेर।
फिल्मै नगर्ने, आधा सुटिङ भइसक्यो हिरोइन फिल्मै नगर्ने भनिदियो, कम टेन्सन भयो, ठिकै छ।
अब कस्तो गाह्रो फकाउनु भयो नि यहाँले। हुन त यो धेरै एक्सपिरियन्स छ,
फकाउनु भएको कुरै भएन नि, अब फिल्म पैसा डुबाउनु भए घर जाने, नभए कन्टिन्यू गर्ने भन्ने हो नि, कहाँ हो
यो भएर चाहिँ सजिलो भयो, यो भएर चाहिँ सजिलो भयो होइन,
हजुर
होइन र,
नत्र भए गाह्रो थियो डिरेक्टरलाई।
हजुर
धेरै गाह्रो भयो।
ओके, मक्सिर 7 गते कस्तो छ भनेर फिल्म त पक्कै दर्शकहरूले हेरिरहनुहुन्छ होइन।
हजुर।
अहिलेलाई चाहिँ दर्शकहरूलाई यो चाहिँ छ, यो चाहिँ छुटाउन नमिल्ने केही छ भनेर दिनको लागि के भन्न चाहनुहुन्छ? देववाणी दर्शकले हेर्नै पर्ने कुराहरू।
देववाणी चाहिँ नामले पनि एकदम उयो छ होइन, अब नाम पनि पावरफुल छ देववाणी। अनि हाम्रो दुई भाषामा पनि छ, नेपाली अनि हिन्दी। अनि हामीले इन्डियन कलाकार र नेपाली मिक्सअप भएर काम गरेको छौँ। सबैजनाले हेरिदिनु होला, एकदम राम्रो मुभी छ है, हेरिदिनु होला, गरिदिनु होला। हाम्रो नेपाल र इन्डियामा नै रिलेटेड कथा होइन, दुइटै भाषामा हुने खालको कथा हाम्रो उता पनि मिल्ने र यता पनि मिल्ने तरिकाले बनाएको छौँ, हेरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु।
ओके डिरेक्टर सर, देववाणी हेर्नै पर्ने दर्शक।
मैले त अघि नै भने देववाणी हेर्नै पर्ने भन्दा पनि नेपाली सिनेमा हेर्नै पर्छ। नेपाली मैले यदि नेपाली हो या त नेपाली मनभित्र नेपाली कलाकारलाई जोगाउनु छ भने नेपाली कलाकार नेपाली प्रड्युसरलाई बचाउने भनेको दर्शक हो। हाम्रो लागि त देववाणी भगवानै दर्शक हो। त्यस कारणले म त रिक्वेस्ट गर्छु कि उहाँलाई नेपाली सिनेमालाई माया गर्नुहोस्, नेपालीलाई फर्स्टमा माया गर्नुहोस्, त्यसपछि मात्रै, किन पहिला आफ्नो छोराछोरीलाई माया गर्ने हो नि, अनि त्यसपछि मात्र छिमेकीको छोराछोरीलाई माया गर्ने हो नि, होइन र? त्यस कारणले आफ्नो छोराछोरी सम्झेर नेपाली चलचित्रलाई आफ्नो छोराछोरी सम्झेर माया गरिदिनुहोस्। देववाणी हेर्नै पर्ने कुरा चाहिँ कसो भने सिनेमामा अहिले नै यो कथा त्यो कथा भन्नुभन्दा पनि सिनेमा हेरेपछि थाहा पाउँछ कि एउटा एकदम गहन तरिकाको एउटा चाहिँ कथालाई चाहिँ हामीले उठान गरेको छौँ। मित्र ब्याजले मान्छेलाई कुन स्थितिमा पुऱ्याउँछ, कसरी कमारो भएर बस्नु पर्ने, अर्काको हातमा कसरी बाँच्नुपर्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ यो सिनेमाभित्र देखाएको छ। त्यस कारणले चाहिँ एकचोटि चाहिँ सबैजना दर्शकहरूले माया गरेर देववाणी हेरिदिन मङ्सिर 7 नोभेम्बर 22 चाहिँ हेरिदिन म चाहिँ विनम्र अनुरोध गर्दछु भनौँ कि अब रिक्वेस्ट होइन, अब तपाईँहरूले नहेर्नु भयो भने हामीलाई समस्या, त्यस कारणले तपाईँहरूले हेरिदिनु हुन।
ओके ओके, हामी पनि यो अपेक्षा गर्न चाहन्छौँ दर्शकको लागि 51 दिनसम्म हलसम्म चल्न सफल होस्, शुभकामना दिन चाहन्छौँ। यो समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
हस्।
हस्।